हेलो।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, तपाईँ रोबिनजी हुनुहुन्छ?
किन र?
ल होइन, मलाई यहाँ कति धेरै साथीहरूले हजुरसँग हजुरलाई के भन्छ अरे, जोइन गर्नु जोइन गर्नु जोइन गर्नु भन्नुभएको थियो क्या, त्यही भएर।
हजुर म नि हो नि। तपाईँ चाहिँ कहाँदेखि सन्चै हुनुहुन्छ?
एकदम म पोखराबाट हो, तपाईँ चाहिँ?
होइन, म पनि त पोखराबाट। पोखरा कुन ठाउँ भन्नुहोस् त हौ?
मेरो ठाउँ किन भन्ने, भोलि चोर्न आउनु भयो भने के नि अर्काको घर।
ए त नाकमा लाएको नथिया त नक्कली होला, के चोर्ने यार?
बिल हेर्ने हो?
हाँ?
बिल छ, सुन पसलको बिल छ, हेर्ने हो?
हो।
तपाईँ कहाँबाट हो रोबिनजी?
पोखरादेखि।
कसम?
एकैछिन हाम्रो आउनु भयो।
That's right. Thank you so much.
अरू के छ? Praise Lord, सन्चै हुनुहुन्छ?
Praise the Lord. के छ हालखबर?
ठिकै छ। हाम्रो मोनाजी पनि पोखरादेखि हुनुहुन्छ, त्यही भएर यसो इन्ट्रोडक्सन गरेको के।
ए, उहाँ नि पोखराबाटै हुनुहुन्छ?
पोखरा कुन ठाउँ?
तपाईँ पनि पोखराबाट हो?
अँ, म पनि पोखराबाटै हो।
गफ दिनुभयो तपाईँहरूले।
म हो।
कसम, विद्या कसम।
म हो।
अरे यार, विद्या दिने शिक्षा गर्न नआफूले पछि जाने विद्या कसम हो।
अब यो विद्या कसम कसम भनेको त तपाईँको भर्खर त्यो 5-10 वर्षको बच्चाले भन्ने कुरा हो। हामी जस्तो यस्तो जेन्युन मान्छेले त्यस्तो भन्छ?
पहिलो कुरो हामीसँग विद्यै छैन।
तपाईँहरू दुईजना पो 45 प्लस हुने भयो, अनि म त बल्ल त नि 16-17 को बच्चाले विद्या कसम भन्नु नपाउने।
45 रे मलाई।
होइन होइन, ल अब कति धेरै एड गरे के? के गर्ने बाई?
यो हजुरलाई होइन, हामी रुबेन भाइ र हामी त 40 प्लसको मान्छे, तपाईँहरू ठ्याक्क मिल्छ भनेर जोडिदिएको, उहाँ त जानुभयो।
तपाईँहरू 40 प्लस होइन र?
म
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो।
त 50 प्लस हो, उहाँ 40 प्लस, उहाँ 40 प्लस हो।
अरे यार, वैशाख 23 गते बल्ल 23 31 वर्ष पुग्छु पागल, के को 40 प्लस हो भने?
तपाईँ त बिहान जन्मिनु भयो अरे के रे?
बिहान झन् हामी यार पोखराको नजिक पर्छ पोखरा।
लिटो खानुभयो त? लिटो खानुभयो? लिटो खानुभयो?
हामी तपाईँ एक्लै, हामी दुईजना खेल्छौँ, आउनु गेम सुरु गरौँ, टिम बनाउनु त।
गेम खेल्ने? म त डान्स गरिरहेको हो क्या, तपाईँहरू मसँग डान्स गर्ने, म गीत बजाउँछु।
ए प्रभु, तपाईँ पोखरा कुन ठाउँदेखि भन्नुहोस् त?
म पोखरा हो क्या, कसम मेरो प्रोफाइल गएर हेर्नु।
मैले विश्वास गरेँ कुन ठाउँदेखि भनेको मैले।
अनि कहाँ यत्रो लाइभमा ठाउँ भनेर भोलि मलाई यहाँ चोक चोकमा अनि त्यो राम्री केटी थियो नि यस्तोमा बुलाकी लाएको भनेर खोज्न आयो भने के गर्ने? गाह्रो हुँदैन मलाई?
तपाईँ राम्री।
यो त एउटा कुरा नोटिस गर्नुभएको छ?
हजुर,
के नि?
हाम्रोतिर चाहिँ होइन, हाम्रो यही घर छेउतिर चाहिँ त्यो भैँसी, गाई, गोरु भाग्दाखेरि यहाँनिर नथी लाउँथ्यो। यो तपाईँ कहाँ भाग्नु लाग्नु भयो नथी लाएको?
ए मैले नि यो भैँसीकै चोरेर त लगाएको नि।
Women.
My love, thank you so much.
डाक्टरले के भन्छ, औषधि हान्छ कि करेन्ट लानु पर्छ?
औषधि खाए नि ठिक हुन्छ भने मलाई त। तपाईँहरूलाई त करेन्टै हान्नु पर्छ भने अरे है, सुनेर साह्रै दुःख लाग्यो।
यार अमित जी यार, नजिकैको ए तपाईँ फेवातालतिर हुनुहुन्छ, नजिक यसो कति हस्पिटल छ कि मानसिक यसो भन्दा अमितजी म साँच्चै लान्छु यार, लास्टको के।
त्यो जिम्मा तपाईँलाई दिदिएँ, सबै जे जे गर्नु मन लाग्छ गर्नुहोस्,
ओके, म तपाईँलाई
तपाईँहरूले मलाई पागल भन्न खोजे?
होइन नै म पागल यार, म पागल के
मैले त भनेको छैन।
अस्ति के मैले एउटालाई यस्तो गरेर एक पन्च हानेको, उसको एउटा नि दाँत बचेन नि, थोते के पनि छैन मुखमा।
त्यो म यो
कोही साँच्ची नै दाँत रहन्छ यार।
कहाँ तपाईँलाई होइन, दाँत नभएको होइन, फटेको अमितजी।
मैले हानेर हो अमितजी, होइन मैले हानेर झडालेको हो क्या त्यो,
ए, यो त्यो बुहारीले निकाल्दै होला,
हँ,
बुहारीले हो क्या हो?
मैले हानेर
श्रीमतीले भात खा भन्थे, अनि मैले खान्न भनेको त हानिदिएँ डाडुले।
हो र।
ओ साथीहरू, 29 रोजेस है साथीहरू, सबैजना 29 roses, 29 roses, 29 roses साथीहरू, 29 रोजेस।
अनि मैले श्रीमतीले जे पका त्यही खा, खानु भनेर दिने मलाई, दिएँ मलाई अमितजी। अमितजी, अनि मैले आजकल मैले त अदाले पकाएको मिठो हुन्छ, तिमीले पकाएको मिठो हुन्छ भनेको त हानिदिएँ यार।
ल हेर, जसो तसो गरेर अझैसम्म अदालाई भुल्न सकेको रहन्छ।
गजब बेइज्जती है।
आजकल धेरै काजु खान्छु नि त, भन्दिनँ के।
नै त्यस्तो होइन।
होइन, तपाईँहरू सिरियस कुरा गरौँ है।
होइन, ओके म
तपाईँहरू दुवैजना पोखराबाट हुनुहुन्छ? हजुर हजुर।
सिरियसली कुरा गर्नुपर्दा म चाहिँ पोखरा 33 है, कोत्रे थाहा तपाईँलाई पोखरा?
कोत्रे?
हजुर।
कोत्रे त अनि उहाँ छ पोखरा, उहाँ
यार तेरिका हाँ गर्दा काफी भुत्ला देख्यो के
छैन, सबै क्लियर छ।
काला कल देखेर मन छ नि। पोखरामा 33 वडा छन्, म 33 नम्बर वडामै हो। कोत्रेदेखि बाटो पेर सेती खोला पारी, सेती खोला पारी हो। हाम्रो अमितजी चाहिँ आज लेक साइडमा हुनुहुन्छ, 2 दिनको पाहुनामा चाहिँ भोलि भोलि फर्किहाल्नुहुन्छ काठमाडौँ। अघि भर्खर म उहाँलाई भेटेर आएको। उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्छ,
ए अमितजी चाहिँ कताबाट हुनुहुन्छ?
काठमाडौँबाट।
ए
म चाहिँ पोखरा। अब तपाईँ भन्नुहोस् आफै, तपाईँ कुन ठाउँ?
तपाईँ बागमारा रे।
Thank you
तपाईँले कमेन्ट पढेर भने है।
कुन चाहिँ भतुवाले फेरि बागमारा भन्नु आउने कुरो हो?
म नयाँ बजार हो, नयाँ बजार
तपाईँको नाम मुना हो?
हो।
यो चाहिँ अब पुरा यो त एकदमै नयाँ भयो त यो फेसन
होइन, यो मैले छेडेको। ए अघि म नाचेको त पुरै गाजल साजल। ल म त डान्स गर्नु न मसँग हुन्छ, तपाईँहरू दुईजना, म गीत बजाउँछु।
हो। टिकटकले हामी केटा मान्छे नाच्ने बित्तिकै आडी उडाइन्छ।
उडाउँदैन,
अमितजी त नाच्नै मिल्दैन, उहाँ नाच्ने बित्तिकै त खुट्टो यस्तो गर्दाखेरि पुरा गोबर फाले जस्तो।
नमस्ते भाइ, नमस्ते नमस्ते।
हाम्रो अमितजी यस्तै गर्नुहुन्छ।
तपाईँ ननाच्नुहोस् है कहिले पनि, एउटा रिक्वेस्ट।
माइला दाइले मार्छन् अहिले, त्यो तपाईँ माइला दाइको स्टेप नचोर्नु त।
मैले सबैलाई मारेँ, यो तामाङलाई पनि झन् मारेँ। भर्खर लाइभरको ओली किङलाई फर्काइरहेको थिएँ। के गर्ने यस्तो हुन्छ। तपाईँ डान्सर हो?
डान्सर चाहिँ होइन, म नाच्छु क्या लाइभमा, नाचिराखेको थिएँ। अनि मलाई सबैले रोबिनजीलाई एड गर्नु एड गर्नु भनेर दिमाग, रोबिन खड्कालाई एड गर्नु एड गर्नु एड गर्नु एड गर्नु एड गर्नु है, यति भन्ने यति भन्ने, अनि आज ठ्याक्कै देखिराखेँ क्या। नाच्छु के म लाइभमा, डान्सर चाहिँ होइन,
ल नाच्छु र डान्सर होइन र फेरि।
प्रोफेसनल डान्सर होइन नि त, लोकल डान्सर क्या, लोकल डान्सर।
अरे यार, जसले टिकटक चलाएको त्यो टिकटकर हो, जो नाच्छ ऊ डान्सर हो, जसले गाउँछ सिङ्गर हो के?
म एउटा गीतमा नाच्छु
प्लिज प्लिज।
ल, ओके एकछिन है त। ल एउटा गीत भन्नुहोस्, म तपाईँको रिक्वेस्टमा नाच्छु। ल तपाईँहरू भन्नु।
Thank you भाइ, thank you thank you thank you.
लुज रे के रे के रे,
मकैबारी दराम दराम
मैले त्यो गीतै सुनेको छैन,
अहिलेको भाइरल गीत हो यार।
मैले सुनेको छैन नि। ल यो गीतमा नाचे, यो गीतमा नाचे, कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु होला।
तिमीले त काँटा फकाउँछ काफले, फकाउँछ काफले। हामी चाहिँ गेम सुरु गर्नु न, फकाउँछ काफले।
होइन होइन, मैले त्यसको लिरिक्स नै आउँदैन, यो गीतमा नाच्छु नि त्यसपछि तपाईँले रिक्वेस्ट गरेको गीतमा।
स्लो गीत यार, म त सुत्छु यार। अलि झ्याम्म झ्याम्म नाचौँ न हौ।
ल ल यो गीत छ क्या झ्याम्म झ्याम्म। ल ल कसैले नै नराम्रो कमेन्ट नगरिदिनु होला, मलाई नाच्न आउँदैन है।
ताजा ताजा उखुको जुस।
ल
झम्की बसम भएमा अलमल मायाले संसार भोलियो, मुहार छलमल चम्की बसम भएमा अलमल ओखो गोलियो, बहिनीको मायाले संसार भोलियो, बहिनीको मायाले संसार भोलियो।
45 rose, 37 है सबैजना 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 मिलेर 35 37 है सबैजना मिलेर है। Push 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 rose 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 साथीहरू सबैजना सबैजना पुऱ्याउनु पर्छ है साथीहरू, जसरी पनि पुगेपछि न। Let's go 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 let's go. Thank you.
ल धन्यवाद, thank you so much.
पुरा कम।
राम्रो नाच्नु हुँदो रहेछ, thank you so much.
साँच्ची कसम, विद्या कसम,
ए संसार हल्ल्यो भने कमर मात्र हल्लिन्छ त नि,
हल्लाउनु पर्ने त के थियो र?
हल्लाउनु पर्ने के थियो?
प्यारी समझ गई।
कहाँ सिक्नु भएको तपाईँ?
सेल्फ नाचे हो कि बिल्ला नगर्नु न।
कस्तो बिल्ला हो भने?
म खासै राम्रो नाच्दिनँ नि तपाईँले।
राम्रो नाच्नु भयो त अनि?
अनि विद्या कसम।
ल ए यार
Women.
तपाईँहरू दुईजनाले चाहिँ गीत गाउनुहोस् न त, म डान्स गरिहालेँ ल।
हजुर
तपाईँहरू दुईजनाले गीत गाउनुहोस्, म चाहिँ डान्स गरेँ नि त।
बोतलको पानीले आँखा सन्काई सेक्सीले, बाउले मार्यो कुच्या डेक्चीले। बोतलको पानीले आँखा सन्काई सेक्सीले, बाउले मार्यो कुच्या डेक्चीले। बुढीले बिहे गरी गाउँलेलाई खुवाए भोज, झोला बोकी परदेश आए अर्कैलाई भयो मोज। मायामा के कमी थियो र मेरो, फिलिङ्स माथि मुतेर गई, बेहुला बनाउँछु भन्थिन्, बेहुली बनाएर गई।
कितनी टचिङ गीत, कितनी टचिङ, कस्तो मिठो आवाज तपाईँको।
Women.
बोर चाहिँ त्यस्तो कि टपरिया मु त्यस्तो।
नारायण गोपाल पछि त तपाईँ नै होला यस्तो उत्कृष्ट सुमधुर स्वर। आहा।
नारायण गोपाल पछिको त दुर्गा थापा हो।
ऐ मेम्बर गई।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु।
स्वर चाहिँ मिठै रहेछ, मिठै रहेछ, ठिकै रहेछ क्या, ठिकै।
चिनी धेरै खान्छु क्या म, त्यही भएर।
ए गुलियै रहेछ।
गुलियो रहेछ रे, डायबिटिज होला, मदेखि अलिकति परै बस।
ए हो र, ए हो र, ए हो र।
ए जिस्किने काम चाहिँ नगर्न। मेरो घर श्रीमती छ, मेरो घरमा हेमा मालिनी भन्दा राम्रो श्रीमती छ ल।
आहा, मेरो पनि 20वटा बोयफ्रेन्ड छ ल। म तपाईँहरूलाई एउटा कुरा भन्छु, कसैलाई पनि नभन्नु है, दुईजनालाई मात्रै, अमितजी रोबिनजी, टप सिक्रेट, कसैलाई पनि नभन्नु, म भन्छु।
कसैलाई भन्दिनँ म, 4600 भ्युवरलाई मात्र थाहा, कसैलाई थाहा छैन।
ल अमितजी तपाईँले पनि नभन्नु है कसैलाई पनि। म एउटा कुरा सेयर गर्छु के, नभन्नु है फेरि, म कहिले बोल्दिनँ नि, म कहिले बोल्दिनँ तपाईँहरूसँग, नभन्नु है त।
लास्टमा फेरि म गर्भवती हो भन्ला यार, सेक्रेट त भन्ने, फेरि लास्टमा फेरि म गर्भवती हो नभने त्यही हो।
होइन के, नभन्नु है कसैलाई पनि नभन्नु है त, भन्दिनँ भन्नु नि त अनि।
के कुरा
इन्डियन आइडल चाहिँ प्रशान्त तामाङले जितेको रहेछ कि,
जमाना नअग्रे बा।
सबैलाई थाहा छ।
ल त्यति बेला म सानो थिएँ यार,
सानो थिए
दुनियाँलाई थाहा त भने पर्सनल इन्डिया जितेको भन्ने कुरा
र।
Thank you so much, thank you, thank you brother.
किन भन्ला भनेको त यार केटी त यार।
अमितजी यहाँ तपाईँलाई कसले हो नमस्ते भन्नु भन्नुभएको थियो, कमेन्ट कहाँ पुगेछ, नमस्ते अरे है।
ए हुन्छ, नमस्ते। लेट भएँ, ओके ओके। फेरि अझै खेल्ने?
अनि रोबिनजी तपाईँले नाच्नु रे, यहाँ एउटा कमेन्ट आएको थियो नाच्नु रे रोबिनजी चाहिँ।
एकछिन हाम्रो तिम्रो नाच्दाखेरि पो के भन्ने, हामी नाच्दा के के हल्लिन्छ, आइडी उडाइन्छ, के हुन्छ यसरी? हामी त नाच्दिनौँ ल। तपाईँको 15वटा बोयफ्रेन्ड रे,
होइन जोक्स गरे, जोक गरे आ, के को 15वटा बोयफ्रेन्ड।
जो गलाको त बिजोग होला फेरि होइन। 15वटा बोयफ्रेन्ड त के हत्तेरी, एउटाले पनि नपत्याउनु जस्तो 15वटा कसरी पत्याए?
ओहो हेलो, यो रूप देखा छ, यो रूप आँखा जचम, भोलि म टिकट काटिदिन्छु है, मै आँखा हस्पिटलको टिकट काटिदिन्छु। आँखा जचम के बोले, यो रूपलाई चाहिँ एउटाले पत्याएन रे, यो रूप यो झल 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 चन्द्रमा भन्दा उज्यालो जुनेली। आमा यस्तो रूपलाई के बोले के बोले?
हामीलाई थाहा नानी, बाइक जतिसुकै राम्रो भयो नि साइलेन्सर काले हुन्छ के नै मतलब अनुहार राम्रो भएर केही जात भएन, मन सफा हुनु पर्यो के। जति रूपको राम्रो घमण्ड नगर के, जिन्दगीको अर्थ बुझ्न्छ भने आर्यघाटमा गएर घुमेर आउँछौ, त्यहाँ मान्छे कसरी मरिरहेको छ भन्ने कुरा के थाहा तिमीलाई? जति राम्रो चमक धमक भन्ने लाग्छ मर्ने हो के मान्छे भनेको, खरानी हुने हो के घमण्ड गर्ने यार। हामी चाहिँ यस्तो हेमसम हुन्छ, कहिले उहाँले घमण्ड गर्नुभयो? सबै कुरा सिङ्गल कुरा राम्रो हुन्छ क्या। 15 जना बोयफ्रेन्ड भन्यो तिमीले, सिङ्गल राम्रो, जुनलाई हेर सिङ्गल छ कति राम्रो, नपत्याए अमितजी उनलाई हेर कति राम्रो, हाम्रो अमितजी पनि सिङ्गल हुन्छ, कति ह्यान्डसम कति राम्रो।
ये बड़ी अच्छी बात कही आप।
डायमन्डले बनाएको मूर्ति पनि हाम्रो अमित ब्रदर ह्यान्डसम हुन्न के? के बोल्या भाइ, के बोल्या? एसियाको दोस्रो कि तेस्रोमा त हाम्रो अमित पर्नुहुन्छ।
रोबिनजी तपाईँ के बच्चैबाट साइको हो कि पछि आएर यस्तो हुनुभएको?
हजुर तिमीलाई देखेर भयो कि म
ए
साइको त भने साइको स्पेलिङ भन्दैन प्रिय।
पढेकै छैन, स्कुलै गएको छैन म।
पढ्ने बेलामा त कहाँ छ गुच्छा बन्ने हुने के रे बा?
अब दिउँसो दिउँसो त्यही तालबराईतिर कचौरा थापेर माग्ने गर्छु, त्यही माग्ने त्यही कामै त्यही हो, बाटोमा कचौरा थापेर दिउँसोको 1000-1500 जति दिन्छन्।
है घरवाली खुदकी बेइज्जत, किन आफ्नो बेइज्जत आफै गर्छौ यार?
अनि मैले त्यही नै गर्छु, अनि के भन्ने त
अनि के छ, बिहा त भएन तिम्रो?
छैन।
मैले हानिसकेँ, सबैलाई।
बिहा भयो जस्तो देखिन्छ।
कसैले पत्तायो बिहा नि?
के रे त्यो लाइन सुधार्ने मौका दिएछु है। के रे
कसैले पत्तायो पो तिमीलाई बिहा गर्ने?
फेरि एक लास्ट चान्स। के रे
म बोलिनँ। के म रेडियो नेपाल एउटा बेला पाँचचोटि बोल्ने?
के भन्छ त डक्टरले तपाईँलाई ठिक हुन्छ रे, घरै बसेर ठिक हुन्छ रे?
नै करेन्ट लाउनु पर्छ।
ए राँची नै जानुहुन्छ कि पाटनतिर जाने त?
अमितजी यति साह्रो त अदा पनि बोल्दिनँ यार,
अच्छा, रिमिक्स आइटम है ये।
अदाको पनि आना रहेछ यार।
होइन, तपाईँ राँची नै जाने कि पाटनतिरै इलाज हुन्छ?
छोरी मान्छे यति बोलेको त राम्रो होइन यार। प्यार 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 तेरी माटाको
उसले त प्यार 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 गर्नुहुने रे, हामी चाहिँ प्यार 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 गर्न लगाउने रे।
बिग्रेको जेब्रा जस्तो आवाज चाहिँ प्यार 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 प्यार।
मैले हानिसकेँ, ब्लक हानिसकेँ, ब्लक हानिसकेँ।
नाकमा लगाएको के हो रे? यसलाई छड्के तिलरी भन्छ है।
खै हाम्रोतिर नथुनिया भन्छ के रे बा
ए हो र, हाम्रोतिर छड्के तिलरी भन्छ यसलाई। आफ्नो आफ्नो ठाउँको चलन हुन्छ, आफ्नो आफ्नो ठाउँको चलन हुन्छ नि त।
मान्छे हरेक कुरा।
33 नम्बर वडा
केटी कति बोली कि अमितजी यार, साइको भने मलाई केटीले यार, अलिकति भएको दिमाग पनि खाइदियो यार।
बल्ल फेला पर्यो भनेको छ तपाईँले। यस यस,
आधा भन्दा पनि खतरा रहेछ यार।
तपाईँहरूलाई दोहोरी गाउन आउँछ?
अब गेम सकिन्छ गइसक्यो हामीलाई। बोतलको पानीले झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। टिकटकमा गर्दैछु भागदण्ड, गर्दैछौ भागदण्ड, भैँसीको जस्तो अनुहार लिएर के साह्रो घमण्ड, माया जाल बुन्छु म।
गजब बेइज्जती है।
झिम झिम सानो नझिम्काउ परेली श्रीमतीले मलाई डाडुले हान्ने हुन्छु म। आजलाई छुटौँ होला कसो?
ल एउटा गीत गाउँछु, एउटा गीत। ए गफ मात्रै लगा छौ खुब नि, लगा छौ खुब नि, बाँदरको झै छ तिम्रो रूप नि, माया जाल बुन्छु म। ल बाई बाई अमितजी, बाई बाई रोबिनजी।
रफी चुरोट कहिले नि खान्न म, यो केटीसँग हारेर जान्न म। फर्काउ
अच्छा बात नहीं है।
फर्का फर्का माका तिमीले जिस्कायो के? अमितजी खेल्दिनु एक गेम, यसलाई आनामा धोबी हान्छु कि ल, ब्याटल हुन्छ ल। फर्काउ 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 फर्काउ।
ए कस्तो मान्छे भेटे नि ए हरि, भेटे नि ए हरि, मलाई जित्न सक्दैनौ केही गरी, माया जाल बुन्छु म। झिम झिम रोबिन नझिम्काउ परेली, भुतुकै हुन्न म।
हे रुपियाँ गन्देऊ न, रुपियाँ गन्देऊ न, यता कतै पोखरामा मानसिक हस्पिटल छ भने लौ न मलाई भनिदेऊ न, माया जाल बुन्छु म। झिम झिम फर्काउ फर्काउ। पोखरामा 4 बजेपछि बादल बर्सिन्छ, मुया बादल बर्सिन्छ, यो केटीको थोपडा देखेर भूत पनि तर्सिन्छ।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
भन त्यसरी। लु फर्काउ फर्काउ फर्काउ, हामीसँग न्यु खोज्ने।
ए किन होला मसँग डरा छ, मसँग डरा छ, जाँड खाएर प्यार प्यारी करा छ, माया जाल बुन्छु म। फर्काउ फर्काउ।
चामलको चौलानी, चामलको चौलानी, एकछिन पछि डोरीमा हारेर जौलानी, नभन त्यसरी। फर्काउ।
ए बिहे बार गर्छु म यो पाली, गर्छु म यो पाली, तिमीसँग हार्दिन यो काली, माया जाल बुन्छु म। फर्काउ।
अब ये कौन है बे?
बुढाले भनेको मान्ला र, भनेको मान्ला र, बिहे गरेपछि रक्सी खाएर तिम्रो बुढोले झापड हान्ला र, नभन त्यसरी। फकाउ।
ए म त हेर देखिन्छु सेक्सी झैँ, देखिन्छु सेक्सी झैँ, तिम्रो रूप चाहिँ कुच्चेको देख्ची झैँ, माया जाल बुन्छु म। फर्काउ।
यो मनको तिर्सना मेटियो केटा हो, तिर्सना मेटियो, पोखराको नयाँ नयाँ बजारमा हेरा पागल नि भेटियो, नभन त्यसरी। फर्काउ।
ए बन्नी भए सबै नै बन, सबै नै बन, आफू पागल अरूलाई नभन, माया जाल बुन्छु म। फर्काउ।
साइकलको टिल्लीमा, साइकलको टिल्लीमा, यो केटीलाई मैले कुन दिन ढोक्छ भने बेचिदिन्छु नयाँ दिल्लीमा, नभन त्यसरी। फर्काउ।
ए अब मैले जालैमा पारिदिन्छु, जालैमा पारिदिन्छु, तिम्रो पनि सबै दाँत झारिदिन्छु, माया जाल बुन्छु म। फर्काउ।
चितवनको माडीमा, चितवनको माडीमा, अनुहार त पोले जस्तो छ हेर हाँडीमा, नभन त्यसरी। फर्काउ।
ए सबले मलाई भन्छ नै आहा झैँ, भन्छ नै आहा झैँ, मेरो रूपको नगर डाहा चाहिँ, माया जाल बुन्छु म। फर्काउ, फर्काउ।
तिर्सना मेटी छौ, तिर्सना मेटी छौ, दुलो भैँसी झैँ तिमी देखी छौ, नभन त्यसरी।
ए हो नि साँच्चै मिठो थियो सिमिनी, मिठो थियो सिमिनी, मर्न लाको रागो झैँ तिमी नि, माया जाल बुन्छु म। फर्काउ।
हाँसेरै मर्छु कि, हाँसेरै मर्छु कि, डर लाग्यो मलाई मै उत्तानो पर्छु कि। फर्काउ।
ए
कट्टुमा छेर्ला र, कट्टुमा छेर्ला र, यस्ता बौलाइलाई खोइ कसले हेर्ला र, नभन त्यसरी।
ए जस्तो भन्यो त्यस्तै छ गइन्छ, त्यस्तो छ गइन्छ, मेरो पछि हजारको लाइन छ, माया जाल बुन्छु म। फर्काउ।
के साह्रो बोली छौ, के साह्रो बोली छौ, हजारजना लाइन लाग्नलाई के तिमीले पेट्रोल पम्प खोली छौ, नभन त्यसरी। फर्काउ।
ए तिमीले मात्रै भन्यौ नि कस्ती, भन्यौ नि कस्ती, सबले भन्छन् ऐश्वर्या राई जस्ती, माया जाल बुन्छु म। फर्काउ, फर्काउ।
पछिबाट हेर्दा त करिना, हेर्दा त करिना, अघिबाट हेर्दा डोडा ठुटो जस्तो आइनै म झन् नमरिना। बोल्न खाला मलाई अब त भयो। ए केटी, ए रातभरि खेल्न पागल।
ए मलाई देखि यो रोबिन डरा छ, यो रोबिन डरा छ, डढिया झैँ प्याप्यारी करा छ, माया जाल बुन्छु म।
अब के भन्नु यहाँ?
फर्काउ।
छ्या, यस्तो मलाई टक्कर दिने आइने पोखरा फर्स्ट टाइम देखेँ यार।
ए तिमी जस्ता धेरै नै मारेছি मोरीले, मारेছি मोरीले, हार्दिन है थापाकी छोरीले, माया जाल बुन्छु म। फर्काउ। ए पार्यो पार्यो जालैमा पार्यो है, जालैमा पार्यो है, यो रोबिन चाहिँ अहिले आएर हार्यो है, माया जाल बुन्छु म। फर्काउ।
धेरैपल्ट त्यहीँ आएर ठटम्ला, त्यहीँ आएर ठटम्ला, लास्टै काली भइछ तिमी, बर्थडे कहिले भन, म किरिम पठाउला, नभन त्यसरी।
ए तिमीले भोलि चाहिँ नफेर, भोलि चाहिँ नफेर, काली भनी दिलवाली छ हेर, माया जाल बुन्छु म। फर्काउ।
मलाई हराउन कम्मर कस्या छौ, कम्मर कस्या छौ, यस्ता जाबो थोप्रा सडा भएको आइमेको मुटुमा खोइ को को केटा हो बस्या छौ, नभन त्यसरी।
ए सबले हेर उसको कान पड्का, उसको कान पड्का, चिम्पान्जी झैँ देखिन्छ यो खड्का, माया जाल बुन्छु म। फर्काउ।
यो नानीले सिमाना मिच्या छ, सिमाना मिच्या छ। यस्तो लाग्छ उसको अनुहार देखेर कि मतलब दाइले नराम्रोसँग थिच्या छ, नभन त्यसरी।
ए तिम्रो कहिले हुँदैन घरबार, हुँदैन घरबार, काँडाको आँखामा काँडै नै संसार, माया जाल बुन्छु म। फर्काउ।
कौवाले का भन्छ, कौवाले का भन्छ, अबको 5 महिनापछि मेरो बच्चाले मलाई बा भन्छ, नभन त्यसरी। फर्काउ।
ए मलाई देखि छ रोबिन डराएको, छ रोबिन डराएको, हेर हेर चिम्पान्जी कराएको, माया जाल बुन्छु म। फर्काउ।
Women.
के साह्रो मौलाको, के साह्रो मौलाको, हड्डी हड्डी भएको आइमै किन बौलाको, नभन त्यसरी। फर्काउ।
ए तिमी राक्षस, म चाहिँ हुँ शुद्ध गाई, म चाहिँ हुँ शुद्ध गाई, ब्युटी बोल्न भन्छ है यसलाई चाहिँ, माया जाल बुन्छु म। फर्काउ। हड्डी भने होइन, यसलाई ब्युटी बोन भन्छ।
यस्तो जीवन भन्छु म धिक्कार, यस्तो जीवन भन्छु म धिक्कार, ब्युटी बोन होइन नानी, यो त हो कुपोषणको शिकार, नभन त्यसरी।
ए तिम्रो पनि मैतिर छ ध्यान, मैतिर छ ध्यान, जिम गएर बनाएको यो ज्यान, माया जाल बुन्छु म। फर्काउ।
बिहा गरेपछि बुढोलाई कुटाउने, बुढोलाई कुटाउने, हे घरमा कहिले भारी उठाउनु, जिममा गएर 15 किलो कति फलाम उठाउने, नभन त्यसरी। फर्काउ।
ए मेरो फिगर बना छ जिमले नि, बना छ जिमले नि, ढल्यासिनको उठाउनौ तिमीले नि, माया जाल बुन्छु म। फर्काउ।
के बोल्न थाल्या छ यो केटी, के बोल्न थाल्या छ, मैले किन उठाउने, मलाई टिकटकले पाल्या छ, नभन त्यसरी। फर्काउ।
ए आफ्नो संसार आफै नै रमाउन, आफै नै रमाउन सक्छौ भने दुःख दुःख गरी कमाउन, माया जाल बुन्छु म। फर्काउ।
म हारे
बस हवा निकल गई।
भयो यार, मेरो टाइम भयो। ल अब जाऊँ।
ए पायो आज नराम्रो झड्का, नराम्रो झड्का, हेर हेर हार्यो नि यो खड्का, माया जाल बुन्छु म।
भेटे भने गर्दनमा पेल्ने छु, गर्दनमा पेल्ने छु, हार्या छैन म फेरि खेल्ने छु, नभन त्यसरी।
ए रिसले नै आफ्नो ज्यान खाइसक्यो, आफ्नो ज्यान खाइसक्यो, हारेर नै रुन नै लाइसक्यो, माया जाल बुन्छु म।
कति बोलेको आइमीले चिया होइन, के खाएर आएको तिमी?
मजा आयो आज, रमाइलो भयो।
दाँत पनि भुटको जस्तै। ल अमितजी आजलाई छुटौँ,
ल हुन्छ, ल के बाबा, thank you so much, nice one, thank you so much,
ल अमितजी, रोबिनजी, रमाइलो भयो।
तिमीसँग म
thank you,
ल okay, bye bye, good night,
जोडी खेल्छु, मलाई फलो गर।
thank you.
मलाई फलो गर।
शुभरात्रि। रोबिनजीलाई हराउनुमा सफल भएँ। रोबिनजी एकछिन एकछिन एकछिन, तपाईँलाई हार्दा कस्तो लागिरहेको छ? म इन्टरभ्यू लिन चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो रोबिनजी, एकदम फेमस टिकटकर, मान्छे ह्यान्डसम नभए पनि उहाँको मन सफा छ है गाइस, मन सफा छ। ल रोबिनजी, आज मसँग हार्दा कस्तो लागिरहेछ?
मेरो मन सफा छ। म सानोमा नुहाउँदाखेरि झुकेर मैले स्याम्पू निले, त्यहाँदेखि मेरो मन सफा छ,
ए ओके, होइन होइन, तपाईँलाई आज मसँग हार्दाखेरि कस्तो फिल भइरहेछ?
गर्भवती फिल भइरहेको। मलाई फलो गर, म फेरि खेल्छु, मलाई फलो गर।
ल मलाई फलो गर्नुभयो हो? फलो ब्याक दिनु पर्यो होइन? ल दिएँ।
बाई ल बाई। म त फुलै फुलको फरिया लाउँछु, फुलहरूकै चोली लाउँछु। तेरी माटोको पोखरा केटीले पोखराकी मान्छेलाई धोबी हान्ने यार। म हारेँ होइन गाइस।